नमस्कार, कार्यक्रम एंगल 360 मा स्वागत छ। म केशर कार्की। दर्शकहरू, यो कार्यक्रम तपाईले स्पेस 4K television सहित फेसबुक र युट्युबमा समेत हेर्न सक्नुहुनेछ। अब लागौं आजको मूल विषयतर्फ। दर्शकहरू, विश्वकै ठुलो मण्डला बुद्ध जन्मिएका देशका नागरिक सूर्यबहादुर थकालीले जापानबाट मगाएर गायब बनाएको तथ्यबारे आज हामी केन्द्रित हुनेछौँ। नेपालीमा एउटा उखान छ दर्शकहरू, एक घर मुलिहाली 100 घर पिट्छ भन्ने हो। विश्वकै ठुलो मण्डला गायब बनाउने सूर्यबहादुर थकालीका कारण आज विश्व जगतमा नेपालीको प्रतिष्ठामा आँच पुग्ने काम भएको छ। विश्व शान्तिका लागि भन्ने उद्देश्यका साथ निर्माण गरिएको ऐतिहासिक विश्व मण्डला विगत 8 वर्षदेखि नेपालमा गायब बनाइएको तथ्य फेला परेको छ। 16 देशका 10,000 भन्दा बढी स्वयंसेवकले लगातार 3 वर्ष लगाएर 200 किलोको मण्डला बनाएका थिए। विभिन्न देशमा प्रदर्शन भइसकेको थाङ्का नेपालका सूर्यबहादुर थकाली नाम गरेको एक व्यक्तिले 2016मा नेपालमा प्रदर्शन गर्ने भन्दै भन्सार नै छुट गराएर भित्राएपछि गायब बनाएका रहेछन्। जापानिज संस्था नन प्रफिट अर्गनाइजेसनले बनाएको उक्त मण्डला नेपालका सूर्यबहादुर थापाले गायब बनाउन प्राय निश्चित भएपछि अहिले जापानिज संस्था नन प्रफिटका संस्थापक एवं अध्यक्ष कातागिरी नेपालमा भौतारिरहेका छन्। उनले नेपालका विभिन्न सङ्घ संस्थादेखि राज्यसँग हार गुहार गरे पनि सो मण्डला फिर्ता हुन नसकेपछि अन्तत जापानिज नागरिकहरूले अहिले मण्डला फिर्ता गर्नका लागि सहयोग गरिदिन भन्दै आह्वान समेत गरेका छन् नेपाली नागरिकहरूलाई। दर्शकहरू, आज हामी त्यही मण्डला नेपालमा 8 वर्षदेखि गायब पारिएको प्रसङ्ग लिएर उपस्थित भएका छौँ। जापानिज नागरिकसँग लामो समयदेखि हिमचिम उठबस गरेका नेपाली नागरिक सूर्यबहादुरले अनेक जाल झेल गरेर मण्डला फिर्ता नगर्ने बहानाबाजी गरेपछि अन्तत कातागिरी मिडियाको शरणमा आइपुगेका छन्। कातागिरीले भनेअनुसार थकाली सुरुमा सियो बनेर छिरे, तर अहिले महासेठ पल्टेका छन्। साथीको विश्वास गरेर थाङ्का नेपाल पठाएको तर सदाका लागि दिए जस्तै भयो भन्दै कातागिरी अहिले हामीसँग बिलाउन गरिरहेका छन्। कातागिरीले दिएका प्रमाणहरूलाई आदर मान्ने हो भने दर्शकहरू, थकालीको मुख्य पेसा भनेकै ठग्ने मनासाइ नै रहेको बुझिएको छ। हाम्रो समाजमा माटोको मूर्ति चोर्ने चोरको विषयमा धेरै सुनियो, तर विश्व शान्तिका प्रतीकका रूपमा बनाइएको थाङ्का व्यक्तिगत बनाउन मरिहत्ते गर्ने व्यक्ति पनि हुने रहेछन् भन्ने कुरा पहिलो पटक सुन्दा आश्चर्य लागेको छ। थकाली जापानिज नागरिकलाई साथीका नाममा धोका दिने पात्र मात्रै होइन रहेछन्, उनी त करोडौं बुद्ध धर्मावलम्बीहरूको आस्थामाथि नै बुट बजार्ने काममा सरिक समेत भएको थकालीको हरकतले प्रष्ट देखिएको छ, जसका कारण थकालीलाई सामान्य अर्थमा लिन मिल्दैन। सुरुमा हेरौँ यो रिपोर्ट। तपाई हामीले मन्दिरमा राखिएको मूर्ति चोरी भएको घटना त सुनेकै थियौँ, तर आज हामी मन्दिरको मूर्ति होइन, 2000 किलोग्राम तौल भएको विश्व मण्डला नै गायब पारिएको विषय खुलाउँदैछौँ। गौतम बुद्धको चित्रण गरेर तयार पारिएको थाङ्कालाई एक अमुक व्यक्तिले बिछ्याउन बनाएर सुत्ने गरेको भेद खुलेको छ। यो हदसम्म कलङ्कित काम गर्ने मानवता सकिएका पात्र हुन् सूर्यबहादुर थकाली। गौतम बुद्ध जन्मिएको देश भनेर हामी जति गर्व गर्छौँ, त्यो मान प्रतिष्ठालाई धुमेल बनाउने मानवरूपी दानव यिनै पात्र हुन्। यिनको चकचकीले विश्व सामु सारा नेपालीहरूको साख अहिले गिर्दो अवस्थामा छ। देशको मान प्रतिष्ठा र इज्जतलाई माटोमा मिलाउन अहम भूमिका खेल्ने थकालीको जीवनशैलीमा मोजमस्तीमा बित्दा थकालीलाई कुनै बेला काँध थाप्ने यी जापानिज नागरिक कातागिरी यदाचुता नहाँस्नु नरुनुको अवस्थामा पुगेका छन्। 83 वर्षको वृद्ध उमेरमा कातागिरीले भए नाति नातिना खेलाउने नभए आरामको जीवन जिउने समय हो, तर विडम्बना परिस्थिति र बाध्यता आइलागेपछि कसको के नै लाग्छ र? आफूले गरेको गल्तीको सजाय भोग्नु परेको भए सायद कातागिरीलाई चित्त दुखाइको विषय बन्दैन थियो होला, तर खाँदै नखाएको विष लागेपछि जापानिज नागरिक कातागिरी यादाचुता अहिलेसम्म 30 पटक नेपाल आइसके। न यिनको पीडा नेपाल सरकारले सुन्यो, न त सूर्यबहादुर थकालीले यिनको चित्कार सुन्न तयार भए। केवल कातागिरीका लागि धोका धडी बाहेक अरू केही हुन सकेन। बुढेसकालमा अरूको सहारामा बाँच्नुपर्ने कातागिरी यति बेला नमर्नु नबाँच्नुको दोसाँधमा परेका छन्। त्यसको अलावा आफ्नै देशका नागरिकले समेत थाङ्का बेचेर खाने व्यक्ति भन्ने हुन् कि भन्ने डरले रात दिन भयभीत भएको भन्दै अहिले कातागिरी नेपालमा भौतारिरहेका छन्। जापानिज नागरिक भएकै कारण कातागिरीलाई नपुग्दो केही थिएन। घर गाडी सुख शैलको जीवन बिति नै रहेको थियो। तर धर्म कर्ममा लागेपछि सबैका लागि राम्रो गरौँ, सबलाई राम्रो होस् भनेर प्रार्थना गरे।
र त्यो सँगै उनी विश्व शान्तिका लागि के गर्न सकिन्छ भन्ने बाटोमा होमिए। त्यही मेसोमा सिधा जापानिज कातागिरीलाई नेपालका सूर्यबहादुर थकालीले नमजाले उत्तानो टाङ लगाइदिएका रहेछन्। त्यसो त 8 वर्षदेखि कातागिरी पटक पटक नेपाल आउन थालेका छन्, तर उनको वेदना हालसम्म पनि नेपाल सरकारले सुनेको छैन। यता थकालीको व्यवहार त झन् जति सकिन्छ त्यति नै कातागिरीको आलो घाउमा नुनचुक छर्किने काम भइरहेको छ। 2073 साल कार्तिक 18 गते भन्सार तथा अन्तशुल्क छुट गराएर 2000 किलोग्रामको थाङ्का नेपाल भित्रिएको रहेछ। अन्तत थाङ्का नेपाल भित्रिए पश्चात देशका विभिन्न ठाउँमा प्रदर्शन समेत भयो। थाङ्का प्रदर्शन गरेर थकालीले मनग्गे पैसा समेत उठाउन भ्याए। त्यसपछि विभिन्न बहानामा थाङ्का नेपाल नै राख्ने थकालीको नियत देखेपछि कातागिरीले थाङ्काको खोजी गर्न सुरु गरे। तर थकालीले उक्त थाङ्का कुनै एउटा फ्ल्याट भाडामा लिएर गुन्द्रुक खाँदेको शैलीमा कोचेर राखेको भेटिएको छ। थाङ्का नेपालमा कति समयसम्म राख्न पाउने भनेर कहीँ कतै उल्लेख गरिएको भेटिँदैन। बढीमा 6 महिना राखेपछि जापान फिर्ता गर्नुपर्ने भनेर केवल मौखिक सहमति मात्रै भएको रहेछ। तर थकालीले 8 वर्षसम्म जापानिज नागरिकलाई हाम्रा देशका नेताले जनतालाई ललिपपमा भुलाए जसरी झुलाइरहेका छन्। थाङ्का नेपाल भित्याउने बेला भिजेको बिरालो जस्तो भएका थकाली अहिले आफै सवासेर भएका छन्। अचम्मको कुरा त के छ भने तत्कालीन माओवादी सशस्त्र आन्दोलन चर्कँदै गर्दा नेपाल छोडेर अमेरिका पुगेका थकालीले कातागिरीलाई अमेरिकामा भेट्न बोलाएको र थप थाङ्का सम्बन्धी कुरा गरेका रहेछन्। तर त्यही समयमा थकालीले आफूलाई बिना जानकारी थकाली श्रीमती साक्षी राखेर किर्ते कागजात बनाई थाङ्काको हिस्सा आधा आधा हुनेछ भन्ने किर्ते कागजात बनाएर थाङ्का गायब बनाउन खोजेको कातागिरीले गुनासो गरेका छन्। पत्र हेर्दा पनि कातागिरीले भनेको कुरा सत्य साबित हुने देखिन्छ, किनभने सूर्यबहादुर थकाली नेपाली नागरिक हुन् अनि कातागिरी यादाचुता जापानिज नागरिक परे। तर सम्झौता भने अमेरिकी राज्यको कानुन बमोजिम गरिएको छ। उक्त पत्रमा हेर्दा पत्रमा भएको हस्ताक्षर समेत कातागिरीको नभएको खुलेको छ। त्यो सब नक्कली सम्झौता भएको कातागिरीले दावी गरेका छन्। सम्झौताको दफा 7 मा कुनै विवाद भए समाधान गर्न अमेरिकाको न्युयोर्क राज्यको कानुन बमोजिम गरिने उल्लेख गरिएको छ। यसले पनि कातागिरीको दाबीमा बल पुग्छ। नक्कली सम्झौता पत्रको आधारमा सूर्यबहादुर थकाली विश्वकै ठुलो भनिएको थाङ्का पचाउने लाइनमा देखिएका छन्।
र 2016मा उहाँले नफर्काइसकेपछि हामीले उहाँलाई, उहाँ काठमाडौँमा आउनुभयो, विभिन्न मन्त्रालयहरू, विभिन्न निकायहरूमा, सरकारका सबै निकायहरूमा हामीले यो जानकारी दियौँ र सबै निकायले भन्दछ यो चाहिँ एउटा चाहिँ जालसाजी हो, यो चाहिँ अवैध रूपमा चाहिँ उहाँले क्याप्चर गर्नुभएको छ, यो चाहिँ नेपाली जनताको प्रतिष्ठामा को इज्जतको कुरा छ, यो देशको इज्जतको प्रश्न छ, त्यस कारण यो कुनै पनि हातमा यो प्रब्लम चाहिँ सल्भ हुनुपर्छ भनेर सबै माननीय मन्त्रीज्यूहरूले बोल्नु भएको छ। तर यो चाहिँ कुराकै रूपमा मात्रै सीमित भएको छ।
सूर्यबहादुर थकालीको प्रश्न लाइन के देखिन्छ भने जापानिज नागरिक कातागिरीलाई अमेरिकामा बनाएको नक्कली सम्झौता पत्र देखाएर तर्साउन खोजिएको जस्तो मात्रै देखिन्छ। उमेर घर्किएकाले अब लामो समय बाँच्न सक्दैनन् भन्ने लागेर हुन सक्छ सायद थकालीले यो सब नाटक मञ्चन गरिरहेका छन्। संवेदनशील वस्तु मण्डला थन्काएर राख्दा गुणस्तरमा क्षति हुन्छ। विगत 8 वर्षदेखि थकालीले बन्द कोठामा थाङ्का थन्काएर राखेको अहिले भेद खुलेको छ। विश्व शान्तिको प्रतीकका रूपमा स्थापना गरिएको उक्त थाङ्का थकालीले पचाउने मात्र दाउ गरेका छैनन्, उनले नेपालकै हो भन्ने दाबी समेत गर्दै आइरहेका छन्। तर थकालीले भने जस्तो सो थाङ्का नेपालको नरहेको कातागिरीले दिएका सम्पूर्ण प्रमाणहरूले प्रमाणित गर्छ। दर्शकहरू, साँच्चीकै थकालीको हरकत हेर्दा लाग्छ यिनी मानव त सकिएका एक पात्र हुन्, किनभने जापानिज नागरिक कातागिरीले विश्वमा शान्तिका प्रतीकका रूपमा बनाएको मण्डला अनेक जालजेल गरी नेपालमा भित्र्याए। त्यसपछि एउटा बन्द कोठामा थन्क्याएर अरबौं अरबको बार्गेनिङ गर्दै हिँडिरहेको भन्ने भेद समेत खुलेको छ। यता दर्शकहरू, कृत्य कागजात बनाएर उल्टै कातागिरीलाई जे गर्न सक्छस् गर भन्दै धम्कीपूर्ण भाषा समेत दिएको कातागिरीको गुनासो छ। थकालीको यो व्यवहारले अहिले जापानिज नागरिकहरूले नेपालप्रति हेर्ने दृष्टिकोण र नेपाली नागरिकहरूप्रति गरिने व्यवहार नै अविश्वासको अवस्थामा पुगेको छ। यता थकालीको कृत्य व्यवहार हेर्दा लाग्छ थकालीले पाए भने भगवान गौतम बुद्ध मात्र होइन, सिङ्गो नेपाललाई बेचेर खाने रहेछन्। हामी यो कुरा त्यत्तिकै भनिरहेका छैनौँ दर्शकहरू। थकालीको विरुद्धमा बोल्यो भने जो कोही व्यक्तिलाई पनि आफ्नो 5 औँलामा घुमाउन सक्ने ल्याकत राख्ने रहेछन्। हामी आउने नै छौँ एकैछिनको ब्रेकपछि। दर्शकहरू, ब्रेकपछि स्वागत छ। हामी गौतम बुद्धको गुणगान गाउँछौँ, बुद्धको जन्मभूमिप्रति गौरव गर्छौँ, तर बुद्धले जुन मार्गदर्शन देखाए त्यो बाटोमा हिँड्ने प्रयास हामी मध्येबाट केही पात्रहरूले नगर्दा आज सिङ्गो देशवासीले एक पात्रले गरेको बदमासीका कारण अविश्वासको भूमरीमा रुमालिन बाध्य हुनु परेको छ। भगवान बुद्धले धनाढ्य हुन कहीँ कतै उपदेश दिएका छैनन्। बुद्धको एउटा दर्शन निकै लोकप्रिय छ दर्शकहरू, वफादारी नै सबैभन्दा ठुलो सम्बन्ध हो। तर त्यही जिम्मेवारीबाट थकालीले कातागिरीलाई विश्वासघात गरेको देखिन्छ। सम्पूर्ण मानव जातिले सुन्नेछन्, बुझ्नेछन् र आफ्नो जीवनमा उपयोग गर्नेछन् भन्नका खातिर बुद्धले यो दर्शनको प्रतिपादन गरेको हुनुपर्छ सायदै। बिस्तारै समयले कोल्टे फेरेसँगै दर्शन पनि लोप हुँदै गएको आभास थकालीले विश्वमा छरिएका करोडौं बुद्ध धर्मावलम्बीहरूलाई अहिले महसुस गराइरहेका छन्। जुन धर्ममा वफादारीलाई पहिलो प्राथमिकतामा राखिन्छ, तर त्यही धर्मको खोल ओढेर ठगी धन्दा चलाउने अमुक व्यक्तिहरू अहिले खुलेआम हिँडिरहेका छन्। हिजोको दिनमा भगवान गौतम बुद्धको नाम जपेर आफ्नो दुनो सोझ्याउने काम केही व्यक्तिले गरे पनि होलान्, तर आज त्यही भगवान गौतम बुद्धको नाम जपेर बुद्धलाई चित्रण गरेर जापानमा तयार पारिएको 2000 किलोग्राम तौल भएको थाङ्कालाई बुद्ध जन्मिएका देशका नागरिक सर्यबहादुर थकालीले गायब पारेको दस्तावेज अबको क्रममा देखाउनेछौँ। हेरौँ यो विशेष रिपोर्ट। विश्वमा शान्तिका अग्रदूत भनेर गौतम बुद्धलाई चिनिन्छ, जुन भूमिबाट गौतम बुद्धले विश्व शान्तिको थालनी गरेका थिए। अनि त्यही भूमिमा जन्मिएका कलङ्कित निधारमा कालो पोतिएको एकजना ढोङ्गीले सिङ्गो नेपाल र बुद्धको नाम नामेट हुने हरकत देखाएका छन्। ती व्यक्तिको नाम हो सर्यबहादुर थकाली। घाँस खाना बिर्सिएर घाँस खाएका यिनले बुद्ध धर्मावलम्बीहरूको भावनामाथि नै प्रहार गरेको देखिन्छ। यसले नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठा र छविमा समेत आँच पुर्याएको छ। 16 देशका 10,000 स्वयंसेवकले 3 वर्ष लगातार लगाएर निर्माण गरेको उक्त विश्व शान्तिको मण्डला थाङ्कालाई थकालीले पाचक पचाएको शैलीमा मण्डला नै झ्वाम पारेपछि जापानिज नागरिक कातागिरी याचुतादा विगत 8 वर्षदेखि बडो तनावमा छन्। थाङ्का फिर्ता हुन्छ कि भन्ने आशमा पटक पटक कातागिरी नेपाल आए, तर अझै थाङ्का अर्थात् मण्डला फिर्ता हुन सकेन। थाङ्का गायब बनाउने थकाली कुन दुलोमा छन् त्यसको कातागिरीलाई कुनै जानकारी छैन। नेपाल सरकारसँग थाङ्काका विषयमा पटक पटक जापानिज नागरिकले जापान फर्काउन हार गुहार नै गरिरहे, तर नेपाल सरकारले अहिलेसम्म कातागिरीको पीडा सम्बोधन गर्न सकेको छैन।
やってきます。
ありがとうございます。本当にありがとう。いや、本当に単純な話なんですよね。こう、なんで突然、返さなくなったか。理由も言わないわけですよね。ただ単にノーだけだから、そこが本当に不思議だし、わかりません。
कस्तो एकदमै सिम्पल कुरा कि सिम्पल कुरा हो। अब किन चाहिँ नफर्काएको नै थाहा छैन, रिजनै थाहा छैन भनेर भन्नुभएको छ। किन फर्काउँदिनँ भनेर भन्नुभएको छ, बट विदाउट एनी रिजन, रिजनै थाहा भएन।
अब लागौँ थाङ्काको पृष्ठभूमितर्फ। सन् 1994मा जापानिज नागरिक कितामुराको सोचमा मण्डला निर्माण भएको थियो। यिनै ठगका महाराजा सर्यबहादुर थकाली जापानमा कितामुराको घरमा भाडामा बस्न पुगे। त्यति बेला घर नजिकै सानो मण्डला पनि थियो। नेपालमा गफ लडाउन बानी परेका ठगले जापानमा जाई किन छाड्थे र? ठग्नलाई अर्को जुक्ति निकाले। कुरै कुरामा घर जत्रै मण्डला बनाउने विचार पनि निस्क्यो। थाङ्का बेच्न जापान पुगेका थकालीलाई ढुङ्गा खोज्दा देउता नै मिल्यो। त्यति नै बेला कितामुराका साथी कातागिरी याचुदासँग थकाली जोडिए। त्यसपछि कातागिरी थकालीसँगै नेपाल आएका रहेछन्। यिनीहरू बीच मण्डला बनाउन झन्डै 5 वर्षसम्म गृह कार्य नै चल्यो। काम गर्न पटक पटक विभिन्न पक्षबाट रोकटोक भएपछि कातागिरी पुनः जापान फर्किए। विश्वकै ठुलो मण्डला बनाउने सपना पूरा गर्न कातागिरीले विश्वकै ठुलो मण्डला बनाउनको लागि जम्बो टोली खडा गरे, जसमा प्राध्यापकदेखि प्राविधिकसम्म समेटिने गरी नन प्रफिट NPO संस्था स्थापना गरे। सन् 1999मा यो समूहले लामो गृह कार्य गरेपछि विश्वकै ठुलो मण्डला तयार गर्ने अभियान नै सञ्चालन गर्यो। 1000 वर्षसम्म नबिग्रिने मण्डला बनाउन 16 देशका 10,000 भन्दा बढी मानिस परिचालित भए। लगातार 3 वर्षसम्म 10,000 भन्दा बढी जनसहभागितामा विश्वकै ठुलो 2000 किलोग्रामको मण्डला तयार पनि भयो। 81वटा टुक्रा जोडेर यो मण्डला तयार पारियो। 81वटा टुक्रा बनाउने 81 जना नै संयोजक थिए। एउटा टुक्रा बनाउन 16 जना भन्दा बढी मानिस खटिएका थिए। 81वटा टुक्रा जोडेर एउटै बनाउन पनि ठुलै परिश्रम लाग्यो। निर्माणमा 16 देशका मानिसको सहभागिता थियो। निर्माण कार्य सकिएपछि थाङ्का विभिन्न देशमा प्रदर्शन समेत भयो। विभिन्न देशमा प्रदर्शन भएको थाङ्का 2012मा यिनकै नेतृत्वमा मण्डलाको भव्य प्रदर्शन पनि नेपालमा भयो। त्यसो त 2016मा पनि थकालीको आग्रहलाई स्वीकार गरेर मण्डला नेपाल पठाए। काठमाडौँ, पोखरा र लुम्बिनीमा भव्य प्रदर्शन गरे। त्यसपछि भने थकालीले यो मण्डला फिर्ता गर्ने मनसाय देखाएका छैनन्। जापान र नेपालको सम्बन्ध झन सुमधुर हुने विश्वासको आधारमा थकालीलाई थाङ्का सुम्पिएर नेपाल पठाएका थिए कातागिरीले। तर तिनै थकालीले आज कातागिरीको निदहरण गरिदिएका छन्। पैसाको बिटो हात पार्ने देखेपछि यिनले फेरि थाङ्का नेपाल भित्र्याउने योजना बनाएका रहेछन्। योजना अनुसार सन् 2016मा थाङ्का नेपाल भित्र्याउने प्रस्ताव लिएर जापान पुगे। जापानमा यिनको चिनाजानी कातागिरीसँग राम्रो थियो। कातागिरीले पनि अघिल्लो पटक नेपाल ल्याएर प्रदर्शन गरिसकेको र त्यसमा पनि गौतम बुद्ध जन्मिएको देशमा पठाउन आनाकानी गरेनन्। एकपछि अर्को प्लानमा थकाली सफल हुँदै गए। अनेकन बहानाबाजी गरेर थाङ्का नेपाल भित्र्याउन सफल भएका थकाली कातागिरीको सम्पर्कबाट दूर भएका रहेछन्। गौतम बुद्धलाई चित्रण गरेर तयार पारिएको थाङ्का बुद्ध जन्मिएको देशमा पठाउन कसैले आनाकानी नगर्दा आज थकाली जस्ता बुवासाहरू पनि शिर पल्टिएका छन्।
पर्यटन मन्त्रालयले चिठी पठाउँदा पनि उहाँ 7 दिनभित्र यस सम्बन्धी तपाईँको के सब प्रमाण छ लिएर आउनुहोस् भन्दाखेरि उहाँ चाहिँ सम्पर्क आउनु भएन। दोस्रो कुरा, नेपालमा 2016मा प्रदर्शन गर्ने क्रममा यो चाहिँ नि भन्सार छुट गरिपाउँ भनेर नेपाल बौद्ध धर्म संरक्षण समितिको अध्यक्षको नाताले उहाँले निवेदन दिनुभएको छ र निवेदन दिँदाखेरि त्यहाँ चाहिँ हाम्रो भन्सार महानिर्देशकज्यूले उपमहानिर्देशकलाई सम्बोधन गरेर त्यहाँ एउटा तोक लगाउने काम भएको छ, त्यहाँ आदेश भएको छ। यो चाहिँ नि जापानमा कहिले फर्काउने हो, यसको लगत राखी चाहिँ यसलाई जाँचपास गरिदिनु होला भनेर त्यहाँ उहाँले टोकादेश गर्नुभएको छ। यो चाहिँ पनि स्पष्ट हुन्छ कि यो जापानमा फर्काउनुपर्छ, उहाँले म फर्काउन तयार छु, फर्काउने छु भनेर उहाँले एक खालको प्रतिबद्धता जाहेर गरेको छ।
तत्कालीन भन्सार विभागका महानिर्देशकले प्रदर्शनीका लागि ल्याएको मण्डला फिर्ता हुने गरी लगत राख्न परिपत्र गरेका छन्। थकालीले नै भन्सार विभागका महानिर्देशकलाई सम्बोधन गरेर भन्सार र अन्तशुल्क छुट गरिदिन आग्रह गरेका रहेछन्। जुन पत्रमा उमा निश्री कृष्णजी फिर्ता हुने गरी अभिलेख लगत राखिएको छ। नेपाल बौद्ध धर्म संरक्षण समिति तथा NPO M21 network Tokyo जापानको संयुक्त आयोजना तथा नेपाल पर्यटन बोर्डको सहयोगमा विश्वकै सबैभन्दा ठुलो थाङ्का मण्डला निशुल्क प्रदर्शन गर्न लागेको भन्दै भन्सार शुल्क समेत छुट मागिएको यो पत्र हेर्नुहोस्। जापानिज कातागिरीले मण्डला फर्काउन पहल नगरेको भने होइन, विभिन्न राजनैतिक दलदेखि मन्त्रीसम्म भेटे, तर समस्याको समाधान अझ हुन सकेको छैन। कातागिरीले मण्डला जापान फर्काइ पाउँ भन्दै सन् 2017 सेप्टेम्बर 11मा जापान स्थित नेपाली दूतावासमा समेत निवेदन दिएका रहेछन्। त्यति बेला प्रतिभा राणा राजदूत थिइन्। उनको निवेदनका आधारमा 2076 माघ 26मा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले थकालीलाई 7 दिनभित्र लिखित जवाब पेश गर्न पत्रचार गरेको रहेछ। तर थकालीले मन्त्रालयको निर्देशालय समेत बेखबर गर्दै आएका छन्।
ए त्यो उहाँलाई थाहा छ, उहाँसँग त्यो कागज छ, अदालतमा गएको हो।
हजुर
अनि अदालतले चाहिँ पुष्टि गरिदिन्छ उहाँलाई चाहिँ। अब हाम्रो एउटा सम्झौता थियो,
हजुर।
त्यो सम्झौताको अनुसार चाहिँ अदालतमा दिएको हो। अदालतबाट चाहिँ जहाँ तोकेछ त्यही जानु भनेछ अदालतले, उहाँसँग कागज छ त्यो।
कतैबाट केही सिप नलागेपछि झिनो आशा लिएर 2076 मङ्सिर 30 गते काठमाडौँ जिल्ला प्रशासन कार्यालयको शरणमा पनि पुगे। सहजीकरणको भूमिका निर्वाह गरिदिन भन्दै कातागिरीको तर्फबाट निवेदन दर्ता पनि भयो। जिल्ला प्रशासन कार्यालयमा उजुरी परेपछि पक्राउ पर्न सक्ने खतरा देखेर थकालीले 2076 पुस 6मा अन्तरिम आदेशका लागि उच्च अदालत पाटनमा निवेदन दिएर पक्राउ पर्नबाट जोगिए। त्यसो त अहिले पनि थकाली अनेकन तिगडमबाजी गरेर थानका झ्वाम पार्ने दाउमा छन्।
थाङ्का अर्थात् मण्डला बुद्ध धर्मको पवित्र कला हो दर्शकहरू, त्यसमा कुनै दुई मत छैन। बुद्ध धर्म र मण्डलाको नङ र मासुको जस्तै सम्बन्ध हुन्छ, किनकि बुद्ध धर्म र दर्शनकै आधारमा थाङ्का कलाको उत्पत्ति र विकास भएको हो। बुद्ध धर्मको महायान सम्प्रदाय र महायानभित्र पनि अझ वज्रयान सम्प्रदायमा थाङ्का कलाको विशेष महत्त्व रहँदै आएको छ। भगवान बुद्ध र बुद्ध धर्मसँग गाँसिएका विभिन्न देवी देवताहरूको चित्र अङ्कित थाङ्काहरू राखेर मात्रै विभिन्न पूजाका कार्यक्रम सम्पन्न हुने गर्छन्। तर त्यही मण्डलालाई नेपालका एक पात्रले बोरामा प्याक गरेर राखिदिएपछि अहिले बुद्धको आस्थाप्रति नै चोट पुर्याउने काम बुद्ध जन्मिएको देशका नागरिकबाटै भएको देखिन्छ। हामी बहालवाला अर्थमन्त्री वर्षमान पुन सुनकाण्डसँग जोडिएको प्रसङ्गसहित आउने नै छौँ एकैछिनको ब्रेकपछि। दर्शकबिन, ब्रेकपछि स्वागत छ। नेकपा माओवादी केन्द्रको उपाध्यक्ष एवं पूर्व सभामुख कृष्णबहादुर महरा सुन काण्डमा पक्राउ परेसँगै त्यसको बाछिटा अहिलेका अर्थमन्त्री वर्षमान पुनसम्म पुगेको छ। यता सुन काण्डमा साना माछा मात्रै पक्राउ पर्दै आए पनि अहिले गृहमन्त्री रवि लामिछाने सत्तामा पुगेसँगै सुन काण्डका ठुलै माछाहरू एकपछि अर्को गर्दै दोषी देखिन थालेका छन्। केही समय अघि ब्रेक सुमा लुकाएर ल्याइएको सुनको तस्करी गर्नेहरू अहिलेका अर्थमन्त्री वर्षमान पुनको पारिवारिक सम्बन्ध रहेको खुलेको छ। त्यति मात्र होइन दर्शकहरू, अवैध सुन कारोबारी गर्ने विदेशी नागरिक भनिएका दावा छिरिङ लामासँगको तस्बिर समेत सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो। त्यसपछि पुनले सार्वजनिक रूपमै आफू त्यो विषयमा जानकार नभएको भन्ने इन्कारी बयान नै दिए। तर अहिले पुनकै भाइ प्रणेश पुनको सुन तस्कर दावा लामासँगको साँठगाँठ रहेको भेद खुलेको छ। दावाको काठमाडौँ 29मा सञ्चालित भिएना मल्टिपर्पज कम्पनीमा प्रणेश पुनको 30,000 सेयर किता रहेको खुलेपछि मन्त्री पुन पनि सुनदेखि नुनसम्म अछुतो नरहेको प्रमाणित जस्तै भएको छ। हेरौँ यो रिपोर्ट। केही महिना अघि ब्रेक सुमा लुकाएर ल्याइएको सुनको साइनो हालका अर्थमन्त्री वर्षमान पुनसम्म पुग्यो। सार्वजनिक भएको तस्बिरलाई पारिवारिक नाता मात्र भएको ओठे जवाफ दिएर पन्छिए। त्यही जवाबको आडमा प्रचण्डले पुनलाई अर्थमन्त्रीको तालाचाबी थमाएका छन्। अहिले सार्वजनिक मञ्चमा उभिएर म त सुन प्रकरणमा जोडिएको छैन, म निर्दोष छु भन्ने जति सबलाई अब मन्त्री बनाउँदै जाने हो भने हामीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भन्नु केही छैन। एउटा स्ट्याटस र अभिव्यक्तिको भरमा छुटकारा पाएका पुनलाई अब अनुसन्धानको दायरामा ल्याउन ढिला भइसक्यो। यति मात्र होइन, वर्षमान पुनकै भाइ सुन तस्करीमा नाइके दावा छिरिङको व्यापारिक साझेदारी रहेको प्रमाण समेत सार्वजनिक भएको छ। भाइले जति सुनकाण्डमा आतंक मचाए त्यो सब दाई वर्षमानको आडमा गरिरहेका छन् भनेर बुझ्न त्यति गाह्रो छैन। सुन तस्करीको आरोपमा पक्राउ परेका दावा छिरिङसँग वर्षमान पुनका कान्छा भाइ प्रणेश पुनको व्यावसायिक साझेदारी रहेको खुलासा भएको छ। दावा छिरिङले काठमाडौँ 29मा सञ्चालन गरेको भिएना मल्टिपर्पज ग्रुप प्रणालीमा प्रणेशको 30,000 कित्ता सेयर रहेको छ। कम्पनी रजिस्ट्रारको कार्यालयमा 178678 नम्बर दर्ता भएको उक्त कम्पनीमा दावाकी श्रीमती अमला रोकासहित 4 जनाको लगानी रहेको देखिएको छ, जसमा जङकोट 1 रोल्पाका प्रणेश पुन मगरको नाममा मात्रै 30,000 कित्ता सेयर रहेको भेटिएको हो। गत वैशाख 29 गते कम्पनी रजिस्ट्रार कार्यालयमा अद्यावधिक गरिएको यो अभिलेख अनुसार कम्पनीकी अध्यक्ष अमला सबैभन्दा ठुलो सेयरधनी छिन्। उनको 2,25,000 कित्ता सेयर हुँदा 30,000 कित्ता सेयरका मालिक प्रणेश देखिएका छन्। त्यसमध्ये बाँकी रहेको 42,500 कित्ता सेयर दीपक बुढा मगरको नाममा छ, जो अमलाका साखै भाइ हुन्। त्यसबाहेक सिसम रोका मगरका नाममा 2,500 कित्ता सेयर रहेको छ। उनी अमलाकी छोरी हुन्। दावासँग विवाह गर्नु अघि अमलाको विवाह रोल्पाकै सुजन प्रकाश रोकासँग भएको थियो। सिसम उनै सुजनबाट जन्मिएकी छोरी हुन्। कम्पनीको सेयरमा पनि सिसमका बुबाको नाममा सुजन प्रकाश रोका नै उल्लेख गरिएको छ। अमलाकै परिवारका 3 जनाको सेयर रहेको यो कम्पनीमा वर्षमान पुन परिवारका एकजनाको सेयर फेला परेको हो। अब यसले वर्षमान पुन परिवारसँग दावाको सामान्य चिन्जान मात्रै होइन भन्ने कुरालाई पत्याउन मुस्किल पारिदिएको छ। दर्शकहरू, अहिले सुनदेखि नुनसम्मै नेताहरू जोडिएको प्रसङ्ग धमाधम बाहिर आउन थालेको छ। त्यति मात्र होइन, सुन काण्डमा नेता मात्र नभएर माथिल्लो तहका कर्मचारीको साँठगाँठ समेत देखिएको छ। यता तस्करीका नाइके भनिएका दावाको वर्षमान पुन पत्नी तथा पूर्व सभामुख ओन्सरी घरतीसँगको सम्बन्ध निकट रहेको बुझिएको छ। त्यसो त वर्षमानले दावा र दावाका निकट पात्रहरूसँगको सम्बन्धबारे आफूलाई जानकार नभएको भन्ने कुनै ठाउँ छैन, किनकि वर्षमान परिवारका एकजना सदस्यको सेयर पनि दावाले खडा गरेको कम्पनीको रजिस्ट्रारमा भेटिएको छ। ढाँटेको कुरा काटे मिल्दैन भने जस्तै कुरा अहिले आएर सत्य साबित भएको छ वर्षमान पुनको पनि। हवस् त आजलाई एङ्गल 360 यति नै। अर्को शुक्रबार फरक प्रसङ्गसहित उपस्थित हुने नै छु। स्पेस 4K television हेर्दै रहनुहोला। नो करप्सन स्टप करप्सन भन्दै बिदा हुन्छु। नमस्ते।